अहिले तपाईहरूले तीनचोटि बजाएको जे सुन्नुभयो त्यो बजाउने चिजको नाम चाहिँ कलि हो र त्यो बजाउने व्यक्ति चाहिँ कोइमली भनिन्छ। घले गाउँ अहिलेको चर्चित पर्यटकीय गाउँ लमजुङको, त्यहाँको घ्याब्रे गुरु, घ्याब्रे भनेको तमुहरूको पुरोहित, एउटा पुरोहित। अनि यो कलि चाहिँ कुन सन्दर्भमा बजाएको हो भने यहाँ रिल्दी क्ले भन्छ, घलेहरूको कुल पूजा जस्तै हो, सैँधो पूजा वर्षमा एकचोटि गर्छ, त्यो सन्दर्भमा यो बजाइएको। यो जम्मा तीनचोटि बजाउने गरिन्छ। यो बजाउँदा पितृलोकमा, किनभने गुरुङहरू यो तमुहरूकोमा चाहिँ स्वर्ग नर्कको त्यति धेरै भेद हुँदैन, मरेको मान्छेलाई पितृलोक पुर्याउने चलन हुन्छ, जसलाई चाहिँ लनास भनिन्छ। त्यहाँ भएको पितृहरूले चाहिँ यो बजाएपछि सुन्छ भन्ने बुझाइरहेको छ, विश्वास रहेको छ। र विशेष गरेर यो रिल्दिकले घलेहरूको कोही मान्छे मर्यो भने मृत्यु हुँदा र घ्याब्रे गुरुहरूको मृत्यु हुँदा यो कलि बजाइन्छ र मृत्यु संस्कारमा बजाइन्छ। घ्याब्रे गुरुहरूको अनुसार अगाडि चाहिँ यो बजाउनु पर्यो, यो क्ले र घ्याब्रेहरू बाहेक भने यसको चाहिँ दस्तुर लिएर बजाउने चलन थियो भनिन्छ। तर अहिले चाहिँ त्यो अवस्था छैन, अहिले बजाउन चाहने जसकोमा पनि बजाउने चलन बसिसकेको छ। यो चाहिँ पञ्चधातुले बनेको छ भनिन्छ। हाम्रो यो घ्याब्रे गुरु चन्द्रमान गुरुङका अनुसार यसमा सुन, चाँदी, तामा अनि फलाम भइहाल्यो मेजर उसको रूपमा, त्यसपछि चाहिँ पितल, यो पाँचवटा धातु चाहिँ यसमा मिसिएको छ भन्नुहुन्छ। अनि यो चिज चाहिँ कहिले बन्यो, कहाँ बन्यो भन्दा चाहिँ यो अब अहिले हामीलाई थाहा छैन त्यो बस्ती कहाँ थियो भन्ने चाहिँ। उहाँहरूले आफ्नो पे पढ्दा नम्बरचु ख्याल्स भन्ने ठाउँमा रहेको बेला घलेहरूको पुर्खा चौडेकले र घ्याब्रेहरूको गुरु छेला क्रोए भन्ने व्यक्ति, त्यो दुईजनाको काम गर्ने क्रममा चाहिँ उनीहरूले बनाएको भन्ने चाहिँ छ। र यो एउटा मात्रै बनाएको हुँदा यो सर्दै आउँदा अहिले कोइमली भनिने घले गाउँमा आइपुगेको भन्ने चाहिँ उहाँहरूको भनाइरहेको छ। यो चाहिँ एक प्रकारको विशेष बाजा हो।